दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ अस्मिता बहिनी, स्वागत छ तपाईँलाई, धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद। हस्, धन्यवाद एकदमै।
आज श्रमदानमा आउनुभयो, भ्याएको बेला आइराख्नु भएको छ तपाईँ है।
हजुर हजुर, भ्याएको बेला चाहिँ आइरहेको छु।
तपाईँ जतिको युवाको नजरमा यो श्रमदानलाई कसरी लिनुहुन्छ?
श्रमदान चाहिँ एकदमै, म चाहिँ अब श्रमदान भनेको त अब के भन्छ नि, अब काम भनेको त एउटा होइन, हामीले कामलाई त पूजा गर्नुपर्छ पनि भनिन्छ नि होइन। अब त्यही तरिकाले होइन, अब जसरी हामी काम नगरी त केही पनि हुँदैन होइन। अब जस्तै श्रमदानलाई चाहिँ अब अहिले जुन तरिकाले यो धरानमा चाहिँ मेयर साहबले सञ्चालन गर्नुभएको श्रमदान चाहिँ एउटा देश बनाउने एउटा अभियान, एउटा जुन चाहिँ अब बजेटले नसकेको कुराहरूलाई पनि यो श्रमदानबाट चाहिँ गर्न सकिन्छ भन्ने एउटा त्यो तरिकाले चाहिँ श्रमदान चाहिँ गर्नुपर्छ भनेर चाहिँ म यो श्रमदानलाई चाहिँ एकदमै यसलाई चाहिँ विकासको एउटा पाटो भनेर पनि म चिन्छु श्रमदानलाई चाहिँ।
भनेपछि तपाईँको नजरले यसो भन्छ,
हजुर, म चाहिँ त्यही भन्छु। अब यो श्रमदान गरिसके पछाडि चाहिँ अब नसक्ने होइन, इम्पोसिबल कुराहरू पनि अब कतिपय बजेटले भ्याउन नसकेको कुराहरू पनि श्रमदान गर्यो भने चाहिँ सम्भव हुन्छ। अब कतिपय अब पाइपै ल्याउनु त अब श्रमदानले नहोला, तर पाइप लिएर जसरी यहाँ पानी अहिले पाइप बिछ्याउने काम अब जति बजेट भएको भए त सायद अरूलाई नै ठेकदार लिएर काम लगाएर गर्थ्यो होला होइन। अब बजेट नभएको खण्डमा चाहिँ यसरी काम गरेर पनि गर्न सकिन्छ भनेर चाहिँ एउटा लिन्छ त्यो कुरालाई चाहिँ।
तपाईँ जतिको एउटा एजुकेटेड युवाको नजरमा मेयर हर्क साम्पाङलाई कसरी निहाल्नु भएको छ?
उहाँलाई त अब वान अफ the best लिडरै हो एकै शब्दमा भन्नुपर्दा त होइन। जुन तरिकाले अब उहाँलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा नेताको परिभाषा नै उहाँले चाहिँ एउटा परिवर्तन गर्नुभएको छ क्या। जुन चाहिँ अब नेता भनेको पहिला उहाँभन्दा अगाडि अगाडि दिनसम्म एउटा चिल्लो गाडीमा हिँडेर हरेक मिटिङहरू एटेन्ड गर्ने, हरेक पार्टीमा जाने, हरेक त्यो कुराहरू मात्रै देखिन्थ्यो, अब कार्यालय आउने जाने कुरा। तर अब हाम्रो मेयर हर्क साम्पाङलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा पहिलाको नेताहरू चाहिँ कस्तो थियो भने पहिलाको नेताहरू चाहिँ बोस टाइपको क्या, अब कुर्सीमा बस्ने, कुर्सीमा बसिसके पछाडि चाहिँ अराउने क्या, अरूलाई अराउने। तर उहाँ चाहिँ बोस होइन, न त लिडर क्या, उहाँ चाहिँ साँच्चैको नेता चाहिँ उहाँ हुनुपर्छ, जसकी उहाँ चाहिँ कुर्सीमा बसेर अरूलाई अराउने होइन कि उहाँले चाहिँ अरूलाई चाहिँ तानेर ल्याउने क्या। अब पछाडिकोहरूलाई चाहिँ अराउने, अब पछाडिको जो चाहिँ पछाडि आइरहेको छ उनीहरू सँगसँगै लागेर चाहिँ एउटा अगुवाई गर्ने, एउटा लिडर गर्ने एउटा क्षमता भएको एउटा नेता चाहिँ वास्तवमा चाहिँ उहाँ जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त एउटा चाहिँ शिक्षित युवा, शिक्षित युवाले अहिले पछिल्लो समयमा आफ्नै एरियामा पनि तपाईँले हैन एउटा समाजमा गर्नुपर्ने अभियानहरू चलाइराख्नु भएको छ।
हजुर हजुर हजुर, एउटा
समाजमा अभियान चलाउनु त्यत्तिकै चान्चुने कुरो छैन, तपाईँलाई पनि बाधा अडचन आएको होला, आउँछ होला हैन।
हजुर
कस्तो हुँदो रहेछ त एउटा अभियानमा हिँडिराखेको मान्छे युवाले अहिले तपाईँले अभियान चलाएर हिँडिराख्नु भएको छ, गाउँमा केही गरौँ, टोलमा केही गरौँ, बस्तीमा केही गरौँ, शिक्षित बनाउँ भनेर अगाडि बढिरहेको युवा, त्यो स्ट्रगल फेजमा हर्क साम्पाङको स्ट्रगल फेज कस्तो थियो होला त?
हजुर। त्यो फेजमा चाहिँ अब उहाँको स्ट्रगल फेज पनि भन्दा पनि अब उहाँले जुन तरिकाले गर्दै हुनुहुन्छ, काम गर्दै जाँदा बाधा त आउँछ नै होइन। अब अवश्यले पनि मैले एउटा समाजमा जुन कुराहरू उठाइरहेको छु, जुन कुरा गरिरहेको छु, त्यसमा पनि सपोर्ट गर्ने त अब कतिपय मान्छेहरूले त गरिरहेको छैन, कतिपय बाधा अवरोधहरू आउँछ, खुट्टा तान्ने मान्छेहरू हुन्छ होइन, आलोचना गर्ने मान्छेहरू हुन्छ। तर त्यही हुँदैको बावजुद पनि हामीले चाहिँ एउटा स्ट्रङ भएर होइन गर्नुपर्छ भनेर अगाडि बढ्नु पर्दा चाहिँ होइन असम्भव भन्ने चिज चाहिँ छैन। जस्तै अब आज हर्क साम्पाङ सर जस्तो नभएको भए चाहिँ आज हाम्रो के अरे धरानमा उहाँ जस्तो मेयर नहुनु भएको भए चाहिँ आज सायद म जस्तो एउटा सामान्य मान्छेको कुरा चाहिँ खाइदिँदैन थियो होला क्या अरू मेयरहरू भएको भए चाहिँ। किनभने म एउटा जनप्रतिनिधि पनि होइन, म कुनै केही पनि होइन, न म कुनै पार्टीको हो न म कुनै केही हो, तर म एउटा सामान्य एउटा सदस्य मात्रै भएको नाताले पनि उहाँको सामुन्नेमा होइन, उहाँको कार्यालयमा चाहिँ अब त्यो मेरो गाउँको बाटोको विषयमा कुराहरू राख्न आउँदा चाहिँ उहाँले कुराहरू सुनिदिनु भयो र बाटो पनि बनियो होइन, अब बाटो सरसफाइ पनि भयो, त्यो कुराहरू भयो। अनि त्यो बेला पनि अब गाह्रो त भयो, तर पनि अब धेरैजना अब कतिजनाको साथ सपोर्ट त हुँदैन, किनभने अब कतिपय मान्छेहरू चाहिँ त्यही हो, अब पार्टीमा आबद्ध भएको कारणले कतिजनाले चाहिँ अब मान्छेलाई अशिक्षा हो क्या, मेन कुरा चाहिँ अशिक्षा भएको कारणले नै जस्तो लाग्छ अब त्यो कुराहरू गरिरहेको। अब धेरैवटा रिजनहरू छ होइन, अब मान्छेले किन त्यो गरिरहेको छ त्यो त अब एक्ज्याक्ट हामी भन्न सक्दैनौँ, तर पनि धेरैजना मान्छेले चाहिँ आलोचनाहरू गरिरहेको हुन्छ। अब हामीले जुन एउटा राम्रै काम गर्नु खोज्दा पनि गिराउन खोज्नेहरू त धेरै नै हुन्छ। गाह्रो पनि भएको थियो होइन, अब त्यो समयहरूमा गाह्रो पनि भएको थियो, तर अब कामहरू हुँदाखेरि चाहिँ गाह्रो मात्रै होइन, एउटा खुसी पनि लाग्यो होइन। अब गाह्रो हुँदै भए पनि मैले गिभअप गरिनँ होइन। अब कतिजनालाई थाहा छ मैले पहिला गरेको समाजको त्यो बाटोको कामहरूमा पनि अलिकति के भनौँ कन्ट्रोभर्सी जस्तो पनि भयो त्यहाँनिर होइन। अब हाम्रै चारकै प्रतिनिधिहरूबाट पनि अलिकति केही कुराहरू भएको थियो होइन, यताको बजेट उता लगाउने भएर त्यो कन्ट्रोभर्सीहरू पनि हेर्नुभयो, गाह्रो भएको थियो त्यो हुँदै गर्दा चाहिँ एकदम। तर पनि अब एउटा राम्रो मान्छेले चाहिँ अब साथ दिँदाखेरि होइन, अब हर्क साम्पाङ सर जस्तोले साथ दिएर गर्दाखेरि चाहिँ अब गाह्रोमा पनि अब गाह्रोलाई नमानिकन एउटा अलिकति सहजै पनि भयो भनौँ न।
भन्छन् नि मान्छेले हर्क साम्पाङले जनताको कुरा सुन्दैन, मान्छेले मान्छे गन्दैन, कसैको कुरा सुन्दैन भनिराख्दाखेरि तपाईँले फेरि मैले भनेको कुरा खाइदिनु भयो, म जस्तो भुइँ मान्छेको कुरा चाहिँ सुनिदिनु भयो भन्ने कुरा गर्नुभयो भने के हर्क साम्पाङले जनता र आउने समस्या लिएर आएको मान्छेको कुरा सुन्दैन त?
हजुर हजुर हजुर। समस्या लिएर आएको कुरा चाहिँ सुन्नुहुन्छ उहाँले, अवश्य पनि सुन्नुहुन्छ, तर जसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि लिएर व्यक्तिगत स्वार्थहरू लिएर आउँछ त्यस्तोको चाहिँ कुरा सुन्नुहुन्न उहाँले जस्तो लाग्छ। किनभने जो चाहिँ अलिकति भ्रष्टाचार गर्ने, आफ्नै पक्ष मात्रै आफ्नै आफूलाई मात्रै बढाइ चढाइ गर्नुको लागि चाहिँ अलिकति आफ्नो स्वार्थ लिएर जाने व्यक्तिकोहरू चाहिँ नसुन्ला, तर जसको एउटा होइन एउटा समस्याहरू लिएर गएको छ भने त होइन, जस्तो सुकै एउटा मतलब अब आफ्नो कुनै पनि व्यक्तिगत स्वार्थ भनेको चाहिँ यो होइन कि अब कुनै गरिबलाई छ भने उहाँले गरिबीहरूलाई पनि उहाँले एउटा बाटोमा हिँडिरहेको मान्छेहरू कोही पनि उठेर आएको छ भने उहाँको कार्यालयमा मैले कतिचोटि देखेको छु होइन, पैसा माग्नेहरू पनि आएको छ, उहाँहरूलाई पनि दिएर पठाउनु भएको छ क्या। कतिजनाको अब खाने चामलै छैन भन्ने आउँछ कतिजनालाई, उहाँले त्यस्तो व्यक्तिहरूलाई पनि दिएको छ व्यक्तिगत पर्सनल हिसाबमा जाने हो भने पनि। तर कसैसँग चाहिँ भए भए पनि अब होइन अलिकति स्वार्थ लिएर लोभ लिएर अलिकति भ्रष्टाचार गर्ने हिसाबले होइन अलिकति त्यही पक्षले गएको थियो भने चाहिँ उहाँले नसुन्नु बेग्लै कुरा हो। तर उहाँले अब जनताको आवाज नसुनेको हो भने होइन समस्या चाहिँ बुझ्नुहुन्छ क्या, अब कुन ठाउँमा के समस्या भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहा हुन्छ नि त। आज धरानको समस्या नबुझेको भए त यो पानीको कुरा उहाँले उठाउनुहुन्न थियो होला होइन। अब मान्छेले कतिपय कुरा सुन्दैन उठाउँदैन भन्छ, तर त्यो कुरा चाहिँ मलाई अलिकति गलत जस्तै लाग्छ। अब मान्छेमा होला उहाँको आफ्नै पनि अब सबै सही नै त हुन्छ भनिँदैन, तर अब कहिले कहिले होला अब बोल्नमा कहिले मिस्टेक होला, कहिले उहाँले कुरा नसुन्नु बेग्लै कुरा हो। तर उहाँ जतिको लिडर चाहिँ नेपालमा फेरि फेरि पाइन्छ पाइँदैन होइन। उहाँ जतिको चाहिँ कुरा सुन्ने भनौँ या कुरा मान्छेको कुरा नसुने पनि जुन कुरा होइन जुन सोसाइटीमा जुन ठाउँमा जे कुराको आवश्यकता छ त्यो चाहिँ उहाँले बुझ्नु भएको हुन्छ।
बुझ्नुहुन्छ।
अनि जस त्यो कुराहरू चाहिँ मान्छेको कुरा चाहिँ कतिले भन्छ अब सुन्दैन भनेर, तर मेरो कुराहरू चाहिँ सुन्नु भएको छ होइन। अनि अझै अहिले पनि कतिवटा आवाजहरू उठाउँदाखेरि अरूको पनि कुरा सुन्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही लाग्छ।
अब तपाईँले अलिकति अगाडि स्वार्थ लिएर आएको मान्छेको कुरा सुन्दैन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अब कतिपय मान्छे मेयर हर्क साम्पाङको अफिसमा व्यक्तिगत स्वार्थ लिएर आएका हुन्छन्, कति आएर उहाँको स्वार्थ पूर्ति नहुँदाखेरि राइफाड गरेर निस्केका पनि धेरै हामीले दृश्यहरू देखाएका छौँ, समाचारहरू देखाएका छौँ।
हजुर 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 हजुर।
कतै तपाईँको पनि व्यक्तिगत स्वार्थ त छैन हर्क साम्पाङ मेयर साहबप्रति?
एकदमै इन्ट्रेस्टिङ क्वेसन होइन यो चाहिँ, आजसम्म मलाई कसै पनि मिडियाले सोधेको पनि थिएन होइन। यो कुरामा चाहिँ म खुलेर होइन छाती पिटेरै भन्न सक्छु होइन, मेरो एक रुपियाँ पनि केही पनि मैले खानु पनि होइन होइन, उहाँसँग जोडिएर मैले नाम कमाउनु दाम कमाउनु मैले केही पनि स्वार्थ छैन। योभन्दा बाँकी अब कतिले भन्ला होइन, सुरु सुरुमा मलाई पनि आरोप आएको थियो भाइरल हुनुको लागि गऱ्यो यहाँ त्यहाँ भनेर होइन, भाइरल हुनुको लागि।
हो हो,
लौ म चाहिँ अब के भन्छु भने मैले जिन्दगीमा उहाँसँग जोडेर आएर भाइरल हुन्छु पनि मैले सोचेको पनि होइन। म मेरो आफ्नै तरिकाको मान्छे हो म होइन, म एउटा होइन अब समाजमा केही गरौँ भन्ने सोच बनाएको चाहिँ मान्छे हो। तर अब त्यो कुरा गर्दै जाँदाखेरि होइन दुई चारजना मान्छेले चिन्नुभयो, अब अवश्य पनि अलिअलि भनेको अब धेरै नभए पनि अलिअलि भाइरल त भएकै हो। अब कतिले चाहिँ भन्छ भाइरल हुनुको लागि यो गर त्यो गर, अझै पनि कतिपय मान्छेहरू छ मिडिया गर, स्टन्टबाजी गर, यहाँ त्यहाँ गर भन्ने कतिपय हुन्छ क्या। तर म चाहिँ यो कुरामा अझै पनि भन्छु, यसमा चाहिँ मेरो फ्यामिलीको पनि 1% पनि सपोर्ट छैन होइन। यति मलाई गाली गर्नुहुन्छ, नगर त्यो कुरा यहाँ त्यहाँ भन्ने कुरा हुन्छ। अब म आफै पनि होइन नकमाउने मान्छे होइन, अहिलेसम्म मैले अब त्यति धेरै कमाएर अब फ्यामिली पाल्नुपर्ने, मैले गर्नुपर्ने, आफ्नो फ्युचर सोच्नुपर्ने मान्छे हो नि त। म किन त समाजको कुरामा म यदि त्यही कुराहरू खोजेर होइन मलाई के चाहिँ हुन्छ र म आएको त समाजमा त होइन। अब कसैले न मलाई दिन्छ न मलाई केही छ होइन। म आफै पनि अब अलिकति फिजिकली अलिकति म विकनेस होइन, सानैदेखि अलिकति रोगी मान्छे होइन। अब कति समय बिरामी भई भई पनि होइन त्यो कुराहरू समस्याहरू लिएर आइरहेको हुन्छु क्या। अब त्यसमा त मेरो के स्वार्थ भन्नु न, मलाई कसले के दिएको छ होइन, उल्टै म आफै विक भई भई पनि मैले त्यो कुरा त गरिरहेको छु नि त। तर यति चाहिँ हो, मलाई त्यो कुरा गर्दाखेरि मेरो मनमा खुसी मिल्छ। अनि मैले चाहिँ मेरो खुसी खोज्नुको लागि चाहिँ होइन, मलाई के गर्दाखेरि अलिकति मलाई ह्याप्पी हुन्छु होइन, मैले समाजको कुरा गर्दाखेरि, किनभने मेरो मन त्यस्तो खालको छ नि त, त्यो भएको कारणले चाहिँ मैले त्यो कुरा गरेको। अब न कि त्यो भाइरल हुनुलाई पनि गरेको होइन मैले होइन। म चाहिँ यस्तो सोच राख्ने मान्छे हो क्या। अब मान्छे अहिले छौँ होइन, स्टिल भोलिको दिनमा नहुन पनि त सकिन्छ नि। अब मान्छेको आयु कति हो कसैले पनि देखेको छैन नि त। तर बाँचिन्जेल सबैले राम्रो काम गरौँ, संसारमा केही न केही गरेर जाउँ होइन। अब मरेपछि त अब राम्रो काम गर्नेको नाम रहला, तर नराम्रो गर्नेको त्यो नाम निशाना पनि मेटेर जान्छ, उसलाई सम्झिँदैन पनि, 2-4 दिन सम्झेला, केही वर्ष सम्झेला तर जान्छ। तर जो मान्छेले राम्रो काम गरेर गएको छ उहिलेको हामीले जीवनीमा किताबहरूमा पढ्यौँ भने पनि त अब फ्लोरेन्स नाइटिङ्गेल भयो, अब्राहम लिङ्कन भयो, उनीहरूले राम्रै काम गरेको थियो र त अहिलेसम्म हामीले पढिरहेको छौँ त। उनीहरूको त्यो के अरे उनीहरूलाई रियलमा हामीले नदेख्यो तापनि त्यो कुराहरूको छाप चाहिँ मेरो दिमागभित्र छिरेको थियो क्या बच्चैदेखि। अनि त्यो भएको कारणले चाहिँ मेरो एउटा पनि केही पनि स्वार्थ छैन होइन। कतिजना चाहिँ स्वार्थै लिएर जाला, तर अब त्यो अब गर्दै जाँदा होइन, अब के अरे मिडियाहरूले खिचेर अब दुई चारजना प्रचार गरेर जानु, भाइरल हुनु त्यो बेग्लै कुरो हो होइन। अब तर त्यो भाइरल हुनुमा चाहिँ मेरो एउटा पनि स्वार्थ छैन, मैले त्यो होस् भनेर पनि गएको होइन। मलाई त अहिले यो मिडियाले नखिचिदिए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। अब त्यस्तै कुराहरू आउँदै गर्दाखेरि चाहिँ भाइरल हुनु गयो मेयरकोमा यो त्यो भन्दै अरू चाहिँ कतिले भन्यो यसले केही पाउँछ र पनि होला मेयरकोमा गएर यसले यसरी खटेको भनेर कतिजना मेरै गाउँलेले पनि भनेको छ त्यो कुराहरू चाहिँ होइन। स्वार्थ छ होला केही न केही हुन्छ, तर यो कुरा चाहिँ आज तपाईँले सोधिदिनु भयो, मेरो केही पनि स्वार्थ छैन। तर मलाई त्यो कुरा गर्दाखेरि चाहिँ मलाई मेरो फ्यामिलीले पनि सपोर्ट गरेको छैन। म यो कुरा पनि खुलेरै भन्छु आजसम्म, आफ्नो लागि गर, आफ्नो लागि गर, समाजले भन्दा जस पनि दिँदैन हो, जस पनि दिँदैन मेरो मम्मीहरूले पनि। किनभने मेरो मम्मी पनि आज सोसल वर्कर नै हो पहिला। मेरो मम्मी चाहिँ आजित भएको होइन, गर्दा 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 पनि कसैबाट जस पनि पाएन। उहाँले गर्नु त केही कुराहरू गर्नुभएको छ गाउँको लागि। अनि उहाँ चाहिँ अब आजित भएर थाकेर समाजसेवा नगर, कसैले जस पनि दिँदैन, किन त त्यसोमा लाग्छस्, बरु आफ्नो भविष्य हेर, आफ्नो काम गर, केही गर, तेरो लागि कमा, यहाँ त्यहाँ गर भनेर भनिरहनु भएको छ होइन घर परिवारबाट। त्यो पनि ठिकै हो, उहाँहरूले मेरो लागि भन्नुभएको हो। तर त्यस्तो केही सपोर्ट नहुँदा नहुँदै पनि म आफै गर्नु भनेको चाहिँ मैले मेरो आफ्नो खुसी खोजेको हो। मतलब त्यो कुरा गर्दा चाहिँ मलाई एकदम आनन्द आउँछ, किनभने मैले चाहिँ अरूको लागि केही गरिरहेको छु, म चाहिँ आफू मरेर पनि अरूको लागि गर्नुपर्छ जस्तो लाग्छ क्या। ठिक छ, मैले कमाएको छुइनँ अहिले, केही न केही होला नि भोलिको दिनमा, होला नहोला ठिकै छ, तर मान्छे सधैँ यही तरिकाले रहिरहने पनि त होइन, भोलिको दिनमा केही न केही होला नि त भन्ने एउटा त्यो टाइपको बोकेर चाहिँ म अगाडि बढेको छु। यसमा केही पनि मेरो स्वार्थ छैन हजुर, मैले यही भन्नु।
कतिपय मान्छेले तपाईँलाई सञ्चिता धमलासँग नाम जोडेर सञ्चिताले जस्तै गर्छ अस्मिताले भनेर औला पनि ठडाउँछ नि।
हजुर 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 हजुर, यो त कतिले मलाई पहिलाको दिनहरूमा झन् धेरैजनाले नै गर्नुभएको थियो। आजकल चाहिँ त्यति आउँदैन होइन, पहिला त धेरै नै गर्नुभएको, यो पनि सञ्चिता धमला जस्तै हो यस्तो उस्तो भनेर धेरैले नै भन्नुभएको हो। अब यो विषयमा चाहिँ अब के भन्छु भन्दाखेरि म होइन एउटालाई हेरेर अर्कोलाई कम्पेयर गर्नु चाहिँ मिल्दैन भन्छु। अब उसको स्वभाव उसकैसँग छ होइन, उसको पनि राम्रो पक्ष होला नराम्रो पक्ष होला होइन, मेरो पनि राम्रो पक्ष होला नराम्रो पक्ष पनि होला। सबै मान्छेमा राम्रै राम्रो पक्ष हुन्छ भन्दिनँ म चाहिँ कहिले पनि होइन, किनभने मान्छे भनेको राम्रो नराम्रो गुण सबै मिलेर बनेको हुन्छ। कसैले म मात्रै राम्रो छु, म चाहिँ राम्रो हो भन्यो भने त्यो चाहिँ म भन्छु घमण्डी हो। त्यो चाहिँ त्यो मान्छे अब ममा कुनै पनि खराबै चिज छैन, ममा खराब गुण छैन भन्छ भने कि त त्यो मान्छे नै होइन भनिदिन्छु म। किनभने मान्छे चाहिँ जोसुकै होस् जेसुकै होस् राम्रो र नराम्रो दुइटै गुण मिसेर बनेको हुन्छ, दुइटै गुण हुन्छ, फरक यति मात्रै हो। कसैले चाहिँ अब आफ्नो नराम्रो गुणहरू चाहिँ देखाउन सक्दैन, भित्रभित्रै दबाएर लाग्छ, लुकाउँछ। कुनै अब रिसको बेगमा पनि कुनै बेला देखाउँछ, कुनै बेला देखाउँदैन। अब जो मान्छे अलिकति बुद्धिमानी छ उसले त्यो आफ्नो नराम्रो कुराहरूलाई चाहिँ लुकाएर लाग्छ, भित्रभित्रै दबाउन सक्ने उसमा क्यापेसिटी हुन्छ। तर मान्छे भनेको चाहिँ राम्रो नराम्रो दुवै गुण मिलेर बनेको हुन्छ। अब सन्जिता धमला पनि म नराम्रै नराम्रो भनेर उसलाई म एक्सप्लेन गर्दिनँ, उसको बारेमा केही पनि भन्दिनँ। अब कतिजनाले कम्पेयर गरौँ होला यो यस्तो उस्तो भनेर, र उसको नेचर उसँग छ, मेरो पनि म पनि 100मा 100 राम्रो छु भन्दिनँ यो तरिकाले। तर मैले भन्नु खोजेको यो होइन कि भोलिको दिनमा म पनि ऊ जस्तै हुन्छु, उसले जस्तै खैरो खन्छु, त्यो पनि भन्नु खोजेको होइन। तर म भित्र पनि केही कमजोरी होला, केही कमजोरी हुनसक्छ, तर उसले जस्तै नगरौँ होला होइन, तर उसको जस्तै त्यो गर्ने चाहिँ मेरो इन्टेन्सन होइन। तर पनि अब उसले इन्सिडेन्टली गर्यो या प्लानिङ गर्यो त्यो चाहिँ थाहा छैन होइन। अब त्यो कुरा कि त अब उसले जान्छ कि त मेयर साहबले जान्छ कि अब माथिको ईश्वरले जान्नुहुन्छ होइन। तर मेरो चाहिँ त्यो खालको इन्सिडेन्ट छैन। मैले अघि पनि भनिसकेँ, मैले त्यो कुरा गर्नुको लागि चाहिँ मैले समाजसेवामा लागेको कुरा चाहिँ मेरो चाहिँ सानैदेखि होइन, आफूले पढ्दाखेरि जीवनीमा अरूको स्पेसल त म फ्लोरेन्स नाइटिङ्गेल भयो होइन, अरू अरू त्यो व्यक्तिको जब मैले जीवनीहरू पढ्दै गएँ त्यो कुराहरूबाट चाहिँ म एकदम धेरै इन्सपायर भएर समाजसेवा गर्नुपर्ने रहेछ भन्ने एउटा मेरो मनसायमा छिरेको मान्छे हो। अनि त्यो भएको कारणले चाहिँ अब मलाई त्यो कुरा गर्दा चाहिँ आनन्द मिल्छ क्या, जब मैले त्यो कामहरू गरिरहेको छु होइन। अब त्यो भएको कारणले चाहिँ मैले त्यो गरेको होइन। त्यो भएर चाहिँ अब कम्पेयर नगरिदिनु, उसको उसँग छ होइन, उसको आनीबानी उहीसँग छ, मेरो मैसँग छ, तर म उही जस्तो हुन्छु चाहिँ म भन्दिनँ होइन। त्यो एउटा मेरो चाहिँ स्वार्थ छैन त्यसमा चाहिँ केही पनि।
भनेपछि अहिले तपाईँ पनि निस्वार्थी, हर्क साम्पाङ पनि निस्वार्थी।
हजुर,
हर्क साम्पाङको यो अभियानमा कस्तो कस्तो मान्छेले चाहिँ साथ दियोस् जस्तो लाग्छ, कस्तो मान्छे चाहिँ नआइदियोस् जस्तो लाग्छ तपाईँलाई?
मलाई नआइदियोस् भन्दा पनि अब साथ दियोस् र नदियोस् भन्दा पनि मन त आम नेपालीले नै साथ दियोस् भन्ने हो होइन। एउटा किनभने एउटा भिजन बोकेर हिँड्नु भएको छ उहाँले एउटा होइन। अब भिजनकै कुरा गर्दाखेरि उहाँले लङ टर्म भिजन बोक्नु भएको छ, सर्ट टर्म पनि छैन उहाँको। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ आइदियोस् नआइदियोस् भन्दा पनि समग्रमा सके जति त सबैजना आइदियोस् जस्तै लाग्छ। तर पनि कहिले कहिले चाहिँ अब के भन्छ सबैजना चाहिँ उयो हुँदैन होइन, कति चाहिँ अब विरोधी नैहरू पनि हुन्छ। तर पनि कतिजना चाहिँ सकेसम्म चाहिँ सबैजना एकजुट भएर मिलेर अघि बढेको चाहिँ एकदम राम्रो लाग्छ।
हातेमालो गरेर अगाडि बढ्दै।
हातेमालो गरेर अघि बढेको होइन। अब पार्टीको भन्छ म यो पार्टीको त्यो पार्टीको भन्छ, अब त्यो पार्टी सार्टी छोडिदियो होइन। अब स्वतन्त्र आउनुभन्दा अगाडि त कोही न कोही त एउटा पार्टीमा त आबद्ध थियो जसरी भए पनि। अब उहिले उहिलेकोहरू त स्वतन्त्र भनेको त अब 79 देखि त अलिकति चलेको हो, त्योभन्दा अगाडि त पार्टी नै थियो नि त। अब कुनै न कुनै पार्टीमा आबद्ध भएको थियो। तर पनि जो मान्छेहरू चाहिँ पार्टीबाट आजित भएको थियो ती मान्छेहरू चाहिँ अहिलेको अब स्वतन्त्र जुन छ त्यो कुरालाई पछ्याइदिएर चाहिँ होइन एउटा असल तरिकाले अगाडि बढिदियो भने चाहिँ हातमा हात काँधमा काँध दिएर एउटा साथमा साथ दिएर अघि बढ्यो भने चाहिँ अवश्य पनि हुन्छ। तर अब यो कुरामा चाहिँ खुट्टा तान्नेहरू पनि धेरै हुन्छ। त्यो भएको कारणले चाहिँ अब न कि अब पार्टीहरू नै छोडेर पनि आएर चाहिँ एकजुट भएर अगाडि बढेको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
अब तपाईँले यसो भनिराख्दाखेरि लेनिनवाद, माओवाद, मार्क्सवादले नेपालमा केही गरेन, अब जे गर्छ हर्कवादले गर्छ भन्छ नि, के यो कुरा सत्य हो?
हजुर हजुर, सत्य हो जस्तो लाग्छ। किनभने वादहरू धेरै आयो, सिद्धान्तहरू धेरै भयो, नीति नियमहरू धेरै बन्यो होइन, अब कानुन बन्यो, हरेक कुरा बन्यो। तर कानुन पनि के भन्छ अब धनीहरूको लागि बन्यो होइन, अब कति चाहिँ गरिबहरूलाई चाहिँ अब त्यो हरेक कुरा होइन नियम कानुन लाग्ने भयो। कानुन पनि मन परिसक्यो, कतिपय बन्यो, कतिपय कार्यान्वयन भएन। अब धेरै सिद्धान्तहरू पनि आयो, धेरैले गर्छु भनेर भाषण पनि दियो होइन, तर गरेको भनेको चाहिँ खासै त्यति धेरै प्रगति चाहिँ देखेको छैन। अब गर्नु त गर्दैछ छिट्टाफुट्टा छिट्टाफुट्टा, अब त्यति नगरी त हुँदैन पनि होइन। अब गर्नु त गर्दैछ, तर पनि अब हर्कवादले चाहिँ अझ धेरै गर्छ जस्तो लाग्छ मलाई पनि।
तपाईँ एउटा सामाजिक अभियन्ता, समाजमा परिवर्तन हुनुपर्छ, समाजमा केही गर्नुपर्छ भन्ने एउटा जाँगर र उत्साह बोकेर हिँडेको युवाले 4 नम्बरमा वडा अध्यक्ष उठेर सेवा गर्ने सम्भावना कतिको छ?
हजुर, म त यो कुरा त के भन्छु भने अहिलेसम्म मैले धेरै इन्टरभ्यूमा पनि दिइसकेको छु यो कुरा चाहिँ होइन। मैले समाजसेवा गर्नुको रहस्य भनेको चाहिँ राजनीतिमै आउनु चाहिँ होइन, म सिधै भन्छु होइन, राजनीति नै गर्छु भनेर मैले समाजसेवामा हात हालेको चाहिँ होइन होइन। तर अब भोलिको दिनमा धेरैजनाले भन्नुहुन्छ तपाईँ सदस्यै भए पनि उठ्नुपर्छ है, अबको 84मा चाहिँ अध्यक्ष नै उठ्नु भएन भने 4बाट सदस्य भए पनि उठ्नुपर्छ कि त अध्यक्ष नै उठ्नुपर्छ भनेर धेरैजनाको सजेसन छ। तर म यो कुरामा चाहिँ के भन्छु भन्दाखेरि मेरो माइन्डले चाहिँ अहिलेसम्म होइन त्यो राजनीति नै गर्नुपर्छ भनेर चाहिँ सोचिसकेको छैन। तर पदमा बसेर गर्नु र बाहिर बसेर गर्नुमा फरक चाहिँ धेरै छ। जस्तै अब हाम्रो समाजसेवी नै भनौँ न, समाजसेवी भन्ने बित्तिकै मलाई झट्टै नाम आउने भनेको हाम्रो महावीर पुन सर। महावीर पुन सर पनि एउटा पदमा भएर गरेको भए धेरै कुराहरू गरिसक्नुहुन्थ्यो होला, तर एउटा पदमा नभएको कारणले होइन एउटा समाजसेवा त गर्नुभएको छ होइन। अब नासाले चिन्यो होइन, हरेक अब विश्वले अब रमन म्याग्सेसे अवार्ड त पाउनुभयो होइन, तर पनि नेपालले चिन्न सकेन क्या। नेपालको अब त्यो पदमा भएको मान्छेहरू चाहिँ अब त्यही तरिकाको भएर उहाँको त्यो किताबहरू पढ्दै जाँदा धेरै उहाँले दुःख पाउनुभएको कुराहरू पनि छ होइन। सरकारले यतिचोटि आग्रह गरे, यो गरे त्यो गरे, तर पनि सुनवाई भएन भनेर उहाँले अब त्यो उहाँले आफ्नो त्यो विषयहरू त राख्नु भएको छ होइन। त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ पद चाहिँ आवश्यक जस्तो लाग्छ। समाजसेवा गरेर देशलाई नै अगाडि बढाउनुपर्छ, देशलाई नै हाँक्नुपर्छ होइन, एउटा राम्रो बनाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो कुरा पनि देखिन्छ। तर अब नेताकै हिसाबमा हेर्दा चाहिँ कि त अब हर्क साम्पाङ जस्तै भयो भने मात्रै अब उहाँ जतिको एउटा त्यो भएर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ एउटा पदमा आएर गर्नु पनि सकियो होइन, पदमा आएर गर्दा पनि भयो। तर मेरो अहिलेसम्म विचार चाहिँ के छ भने राजनीति गर्छु नै भन्ने त्यो एउटा उयो चाहिँ छैन। त्यो भएको कारणले चाहिँ म के भन्छु भने समाजसेवा चाहिँ गर्ने हो, तर राजनीतिमा चाहिँ अहिले आउने अहिलेसम्म चाहिँ सोच छैन। अब भोलि पर्सि हेर्दै जाउँ के कस्तो सोच हुन्छ होइन। र राजनीतिमा आउनुको लागि चाहिँ अब मैले पनि धेरै कुराहरू सिक्नुपर्छ। राजनीति भनेको not a joke होइन, केटाकेटीको खेलाउने पनि होइन, त्यहाँ आएर आउने बसिहाल्ने पनि होइन। म आएँ भने होइन मैले केही गर्ने एउटा उद्देश्य लिएर आउँछु, आइनँ भने म आउँदिनँ। किनभने आएँ भने होइन, आएँ राजनीति गर्ने छोडिहाल्ने तरिकाले चाहिँ म आउँदिनँ, केही न केही गर्ने एउटा अठोट लिएर नै आउँछु आएँ भने चाहिँ होइन। त्यसको लागि त मैले पनि धेरै कुरा सिक्नुपर्छ, बुझ्नुपर्छ, देश चिन्नुपर्छ, समाज चिन्नुपर्छ, अन्तर्राष्ट्रिय चिन्नुपर्छ, धेरै कुराहरू चिन्नुपर्छ होइन। अरू देशहरू के भइरहेछ, हाम्रो देश किन यस्तो भन्ने कुरा धेरै कुराहरू छ यो विषयमा होइन। धेरै कुराहरू अझै मैले सिक्नु छ, म अझै पनि इमेच्योर्ड छु। त्यसको लागि चाहिँ मैले राजनीति बुझ्नुपर्छ। र मैले अहिलेसम्म राजनीति त्यति धेरै चाहिँ बुझेको छुइनँ, भाषले चाहिँ बुझेको छुइनँ। म समाजलाई हेरेको छु होइन, समाजसेवा गर्नुपर्छ मलाई लाग्छ, त्यो भएको कारणले चाहिँ समाजमा अब दुई चारवटा कदम चाहिँ चालेको, तर पनि अहिले नै उठ्छु चारमा केही न केही प्रतिनिधिको हिसाबले उठ्छु चाहिँ म सोच्न सक्दिनँ, यो कुरा चाहिँ भन्न सक्दिनँ यो विषयमा।
भनेपछि हर्क साम्पाङ पनि एउटा अभियान चलाएर हिँड्दाखेरि अवस्था त्यही थियो, तपाईँकै जस्तो थियो होइन?
हजुर हजुर हजुर
अहिले उहाँ पदमा गएर परिवर्तन केही त धरानमा ल्याउनु भएको छ होइन?
हजुर हजुर एकदमै।
त्यस्तै चाहिँ तपाईँको छ कि छैन भन्ने कुरो गरेको मात्रै हो क्या मेरो।
त्यस्तो चाहिँ मलाई के भन्छ अहिले नै चाहिँ म के भन्छु भने त्यस्तै नै चाहिँ हर्क साम्पाङ सरले जस्तै म एउटा त्यो गर्छु होइन। उहाँले पनि युद्धै गरेर आउनुभएको भनौँ न, पहिला धेरै अभियान चलाउनु भयो, धेरै उहाँले होइन जेल तेल भोग्नु भयो, हरेक कुरा भएरै आउनुभएको मान्छे हो होइन। उहाँको ब्याकग्राउन्डहरू हेर्दै गर्दाखेरि अब त्यस्तै चाहिँ छ भनेर चाहिँ म भन्न सक्दिनँ होइन। अहिलेसम्म म त्यही गर्छु, उहाँ जस्तै भोलिको दिनमा गएर गर्छु बन्छु भन्ने चाहिँ अहिलेसम्म मेरो कन्सेप्टमा चाहिँ मैले त्यस्तो खालको प्लानहरू चाहिँ बनाएको छैन राजनीतिमै आउँछु भने चाहिँ। तर सकेको समाजसेवा गर्छु। अब यसको मतलब चाहिँ फेरि होइन म ब्याकसाइडबाट विरोध गर्छु भन्नु खोजेको पनि होइन, उहाँ राम्रो काम गर्नेलाई म चाहिँ फुल सपोर्ट नै गर्छु। अनि उहाँ सरलाई चाहिँ सधैँ साथ दिने नै हो, गर्दै जानुहोस् भन्छु। तर पनि राजनीतिमै आउँछु भन्ने चाहिँ अहिलेसम्म त्यो चाहिँ प्लान बनाएको छैन मैले चाहिँ।
अब हामी अन्तमा छौँ।
हजुर हजुर
जाँदा जाँदै तपाईँ जस्तो युवा घरको परिस्थितिले या बाध्यताले संसारभरि छरिएर बस्नु भएको छ नेपाली युवाहरू, र तपाईँ नेपाल तथा नेपाल बाहिरको युवाहरूलाई, तपाईँ जतिको युवालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। म के भन्छु भन्दाखेरि अब राजनीति भनेपछि विशेष गरेर युवालाई त मन पर्दैन, घिन लाग्ने चिज नै भनौँ न, कतिजनालाई त अब मनै पर्दैन। अब आफ्नो देशको चिन्ता त कसैलाई पनि छैन प्रायलाई, अब सबैलाई आफ्नो फ्युचरको चिन्ता चाहिँ छ। त्यो भएको कारणले अब विदेश पलायन भइरहेको छ धेरैजना युवाहरू। अब उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाटै भए पनि होइन, अहिले सकेसम्म चाहिँ नेपालमै बसेर होइन राम्रो मान्छेलाई अब काम गर्नेलाई साथ सपोर्ट दिउँ होइन, केही न केही गर्नुपर्छ भन्ने एउटा सोचाइ चाहिँ हो। अनि उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु होइन, सबैजनाले चाहिँ अब काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गरौँ। राजनीतिमा आउनुभएको कतिजना युवाहरू चाहिँ अहिले होइन एउटा न एउटा पार्टीमा चाहिँ आबद्ध भएर होइन उहाँहरूले पनि अब कति समय चाहिँ विरोध नै गरिरहनु भएको छ क्या, राम्रै काम गर्ने मान्छेलाई पनि उहाँहरूले पनि हुनु त गर्नु खोज्नु भएको होला। कतिजनाले चाहिँ के बुझेर हो कि अब राजनीतिमा छिर्नु भएको, कतिपय मैले मेरै साथीहरू पनि छिरेको छ, तर उनीहरूले कति कुरा बुझेको पनि हुँदैन क्या राजनीति कुरा। अब के लैलैमा छिरेको हो कि। अब यो कुरामा चाहिँ राजनीतिमा जानुभन्दा अगाडि चाहिँ धेरै सोचेर बुझेर होइन केही गर्छु भन्नेलाई साथ सपोर्ट दिएर अघि बढ्नु होला भनेर भन्न चाहन्छु। र सबैजनाले चाहिँ आफ्नो देशको, हुन त उहाँहरू विदेशमै बसे पनि आफ्नो देशको माया चाहिँ गरि नै रहनु भएको हुन्छ, आफ्नो घर परिवार आफ्नो देशको याद त गरिरहनु भएकै हुन्छ प्रायःले चाहिँ। अनि तर आफ्नै देशमा बसेर चाहिँ केही न केही गर्नुपर्छ, केही न केही गरौँ होइन। उहाँहरूलाई पनि सल्लाह सुझाव, हुन त मैले पनि त्यस्तो गर्न सकेको त केही होइन, तर केही न केही पहल गऱ्यो भने चाहिँ अब राम्रो गर्नेलाई गऱ्यो भने चाहिँ तपाईँ र हामी एउटा सचेत शिक्षित भएको नाताले गऱ्यो भने चाहिँ केही न केही हुन्छ होला भनेर चाहिँ सजेस्ट गर्न चाहन्छु।
हुन्छ, हस्।
हुन्छ, धन्यवाद।